दर्शकवृन्द नमस्कार। कार्यक्रम छ प्रश्नमा स्वागत छ। म अन्जुला बालिया। आजको शनिबारीय छ प्रश्नमा हामीले अघिल्ला शनिबारहरू जस्तै कुनै कथाकार, कलाकार अथवा आख्यानकार, कवि कसैलाई पनि निम्ताएका छैनौँ। आज हामीसँग हुनुहुन्छ स्त्रीरोग विशेषज्ञ डाक्टर रङ्गिना शाह। भनिन्छ जन्म, विवाह र मृत्यु मानिसको जीवनका तीन महत्त्वपूर्ण कर्म हुन्। विवाह सृष्टि चलाउनका लागि अत्यावश्यक छ, तर विवाहपछि हरेक दम्पतिले सन्तानको सुखभोग गर्छन् नै भन्ने कुनै ग्यारेन्टी भने छैन। के सन्तान नजन्मिनुमा महिला मात्रै दोषी हुन्छन् त, अथवा अझ भनौँ के हो बाँझोपना? र पछिल्लो समय भित्रिएको हिस्टेरोस्कोपीका विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष गरी पछिल्लो समय देखिएको बाँझोपना के हो, सहज भाषामा बुझ्नु पर्दा?
हजुर, बाँझोपन भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्यो भने चाहिँ एउटा महिला एउटा पुरुष श्रीमान श्रीमती सँगै बसेको एक वर्षसम्म कुनै पनि परिवार नियोजनको साधन प्रयोग गरेको छैन, त्यसपछि पनि बच्चा भएन भनेपछि चाहिँ उहाँहरूलाई चाहिँ हामी सबफर्टिलिटी, इन्फर्टिलिटी, बाँझोपन भएको छ भनेर भन्न मिल्यो। कतिपय हामीले बिरामीहरूमा चाहिँ के देखेको छ भने चाहिँ श्रीमान श्रीमती सँगै बसेको हुँदैन, तर बिहा भइसकेपछि 2 वर्ष भइसकेको छ अथवा 3 वर्ष भइसकेको छ। सो हिस्ट्री, एउटा डाक्टरले हिस्ट्री लिने बेलामा चाहिँ यो कुरा चाहिँ स्पष्ट गरिदिनु पर्यो कि उहाँ दुईजना चाहिँ सँगै बस्नु भएको छ र परिवार नियोजनको कुनै पनि साधन प्रयोग गर्नुभएको छैन एक वर्षसम्म, त्यसपछि पनि बच्चा भएन भने चाहिँ उहाँहरूलाई चाहिँ बाँझोपन भएको छ भनेर भन्न मिल्यो।
डाक्टर साहब, जस्तै यहाँले एक वर्षसम्म कुनै गर्भनिरोधका साधनहरू अपनाउनु भएको छैन, त्यसपछि पनि बच्चा भएन भने बाँझोपन भन्नुभयो। तर कतिपय दम्पतिहरू यस्तो पनि हुनुहुन्छ कि विवाह गर्दा बित्तिकै सन्तान नचाहने र गर्भनिरोधका साधनहरू अपनाएको हुनसक्छ।
हजुर हजुर हजुर,
के गर्भनिरोधका साधनहरू अपनाउन साथ बाँझोपन देखिन्छ भन्न खोजेको हो त?
होइन, कस्तो हुन्छ भनेपछि चाहिँ कसै कसैले चाहिँ अब बिहा गरिसकेपछि चाहिँ फ्यामिली प्लानिङ गरेको छैन, बच्चाको लागि प्लानिङ गरेको छैन भनेर डाक्टरको ठाउँमा गएर र कि अथवा होइन उहाँहरूले चाहिँ आफै पनि होइन कुनै पनि परिवार नियोजनको साधन प्रयोग गरिराख्नु भएको छ भनेपछि चाहिँ उहाँहरूलाई चाहिँ बाँझोपन भएको छ भनेर भन्न मिलेन। सँगै बसिसकेपछि परिवार नियोजनको साधन एक वर्ष पनि प्रयोग गरेको अपनाउनु भएको छैन र बच्चा भएको छैन भनेपछि मात्रै, र अथवा श्रीमान श्रीमती सँगै बसेको छैन, बिहा भएको चाहिँ लामो समय भइसकेको छ, हिस्ट्री लिने बेलामा चाहिँ 4 वर्ष भइसकेको छ, 5 वर्ष भइसकेको छ, बच्चा भएको छैन, हामीले बच्चाको लागि चाहना गरेर आएको छु भनेको कतिपय बिरामीहरू पनि आउनुहुन्छ। त्यति बेला हामीले स्पष्ट गरिदिनु पर्यो कि तपाईँ दुईजना चाहिँ कमसेकम मिनिमम पिरियड एक वर्ष चाहिँ परिवार नियोजनको कुनै पनि साधन प्रयोग नगरेकै सँगै बस्नु भएको छ कि छैन भनेर।
जस्तै परिवार नियोजनको साधन अपनाउन साथ के बाँझोपन देखिने चान्सेस हुन्छ? मेरो प्रश्न त्यतातिर थियो।
हुँदैन, हुँदैन। किनभनेको चाहिँ कतिपय बिरामीहरूले त्यो पनि सोधिरहेको हुन्छ, पिल्स लिने बेलामा र अथवा कुनै पनि परिवार नियोजनको साधनहरू प्रयोग गर्ने बेलामा पनि यो पछि गएर कम्प्लिकेसन हुन्छ, पछि गएर बाँझोपन हुने सम्भावना हुन्छ भनेर, त्यो हुँदैन।
डाक्टर साहब, जस्तै कतिपय चाहिँ त्यो गर्भनिरोधका साधनहरू जस्तै महिलाले लिने जुन साधनहरू छन् त्यसले महिलालाई साइड इफेक्ट पनि त देखिएको हुन्छ, त्यसले कुनै समस्याहरू निम्तिन्छ कि निम्तिन्न?
बिरामीहरूमा चाहिँ हामीले के स्पष्ट गरिदिनु पर्यो भने चाहिँ सबै कुरा हेर्न पर्यो, उहाँको वेट, उहाँको फ्यामिली हिस्ट्री, पहिलाको कुनै रोग छ कि छैन, पहिलादेखि नै प्रेसर रोग, चिनी रोगदेखि लिएर सबै कुरा उहाँमा के, अनि उहाँको वेट कति छ, उहाँको बिएमआई कति छ, सबै कुरा हेरेर हामीले उहाँको लागि सबभन्दा बेस्ट परिवार नियोजन के छ भनेर मिनिमम साइड इफेक्ट हुने परिवार नियोजन हामीले बिरामीको लागि चुज गरिदिनुपर्छ।
त्यसो हो भने त हरेक नवविवाहित दम्पतिले भन्नु पर्यो चाहिँ डाक्टरसँग कन्सल्ट गरेर मात्रै परिवार नियोजनको साधनहरू अपनाउनु पर्यो।
हजुर, कन्सल्ट गरिसकेपछि मात्रै परिवार नियोजनको लागि हजुर आउनु पर्यो। हजुर,
डाक्टर साहब, त्यसो हो भने बाँझोपनका केही लक्षणहरू हुन्छन्, कसरी आउँछ बाँझोपन आउने कारण चाहिँ के रहेछ?
भन्दाखेरि चाहिँ हामीले पनि बाँझोपन आउनु, हाम्रो नेपालमा चाहिँ चलन के छ भने चाहिँ बाँझोपन भइसकेपछि चाहिँ जचाउन आउने बेलामा चाहिँ श्रीमतीहरू मात्रै आउनुहुन्छ। हामीले एउटा कुरा चाहिँ स्पष्ट के गरिदिनु पर्यो भने चाहिँ बाँझोपन भएको बेलामा चाहिँ हस्बेन्ड वाइफ श्रीमान श्रीमती एकैचोटि आउन पर्छ डाक्टरको ठाउँमा चाहिँ। किनभनेको चाहिँ कुन कारणले बाँझोपन भएको छ, श्रीमतीको कारणले बाँझोपन भएको छ कि श्रीमानको कारणले बाँझोपन भएको छ कि बोथ कम्बाइन्ड श्रीमान श्रीमतीको कारणले पनि हुन सक्छ। र कहिले कहिले अनएक्सप्लेन इन्फर्टिलिटी भनेको चाहिँ श्रीमान श्रीमती दुईजना नै ठिकै छ, सबै जाँचहरू गर्ने क्रममा चाहिँ सबै कुरा ठिक छ, तर पनि बाँझोपन भएको पनि देखेको छ, त्यसलाई चाहिँ हामी अनएक्सप्लेन इन्फर्टिलिटी भनेर भन्छौँ।
जस्तै कतिपय अवस्थामा चाहिँ समाजमा बाँझोपन देखिँदा साथ महिलालाई लालछना लगाइन्छ, महिलाकै कारणले बाँझोपन भएको भनेर सोचिन्छ, तर कतिपय महिलाहरूले पनि मेरै कारणले होला भनेर त्यसलाई सहेर बस्ने चलन छ।
हजुर
बाँझोपन भनेको महिलाका कारणले मात्रै हुने होइन भनेर यो तपाईँको कुराले स्पष्ट पार्न सकियो।
हजुर हजुर, मैले अघि पनि भने, अब बाझोपन हुने बित्तिकै हामीलाई चाहिँ पुरुषको बाझोपन हो कि महिलाको बाझोपन हो, हामीले जाँचहरू गरेर हेर्न पर्यो। जस्तो अब पुरुषकोमा चाहिँ शुक्रकीटको जाँचहरू गरेर शुक्रकीटको मात्रा कति छ, बच्चा बनाउने मात्रा कतिको छ, उहाँको शुक्रकीटमा कुनै इन्फेक्सन भएर नभएको हो कि शुक्रकीटमा चाहिँ बच्चा बनाउने मात्राको कमीले भएको हो कि भनेर हामीले त्यो कुरा स्पष्ट गरिदिन पर्यो। महिलाहरूमा पनि कतिपय हामीले देखेको छु होइन, पाठेघरभित्र कस्तो कुनै ट्युमरहरू भएर पनि हुनसक्छ, नलीको अवस्था, डिम्बाशयको अवस्था र हर्मोनको गडबडीको कारण। त्यसले गर्दाखेरि चाहिँ हामीलाई श्रीमती र अथवा महिलाको कारणले मात्रै बाझोपन भएको हो चाहिँ भन्न मिलेन, पुरुषको कारणले पनि बाझोपन हुन मिल्छ।
डाक्टर साहब, जस्तै कतिपय अवस्थामा शरीरलाई टाउको दुख्यो भने टाउको दुखेको थाहा पाइन्छ, जस्तै पेट दुख्न सक्छ अथवा पेट सम्बन्धी रोगहरूको विषयमा थाहा पाइन्छ, तर यो बाँझोपनका केही लक्षणहरू थाहा हुन्छ मानिसलाई? ताकि मलाई बाँझोपन भयो अथवा केही भयो भन्न सक्ने अवस्था छ त?
लक्षणभन्दा पनि अघि हामीले भनेको जस्तै श्रीमान श्रीमती सँगै बसिसकेपछि एक वर्षसम्म कुनै पनि परिवार नियोजनको साधन प्रयोग नगरिकै बसिसकेपछि पनि बच्चा भएन पनि मात्रै उहाँहरूले बाझोपन भएको छ भनेर लक्षण भनेर एज सच त्यस्तो हुँदैन। तर कतिपय महिलाहरूमा पहिलादेखि नै महिनावारीको गडबडी छ, पहिलादेखि नै महिनावारी राम्रोसित हुँदैन, त्यस्तो कुनै लक्षणहरू पहिलादेखि देखिन चाहिँ सक्छ। किनभने त परिवार नियोजन नअपनाउँदा अपनाउँदा पनि कुनै महिलाको पहिलादेखि नै महिनावारीमा गडबडी छ भने चाहिँ कस्तो हुन्छ भने चाहिँ प्राय महिलाहरूको 28 देखि 30 दिनमा महिनावारी हुने बेलामा चाहिँ 14-15 दिनमा चाहिँ डिम्बाशयबाट अन्डा निस्किने बेला हुन्छ। त्यसले गर्दाखेरि चाहिँ डाक्टरहरूले के सल्लाह दिन्छ भने चाहिँ ओभुलेसन पिरियडको समयमा चाहिँ त्यति बेलाको चाहिँ समय टोकेर चाहिँ श्रीमान श्रीमती सम्पर्क गर्न पर्ने हो, त्यति बेला बच्चा बनाउने बच्चा बन्ने समय त्यही ओभुलेसन पिरियड भनेर। तर महिनावारी गडबडी भइरहेको महिलाहरूमा चाहिँ ओभुलेसन पिरियड डिम्बाशयबाट अन्डा निस्किने बेला चाहिँ त्यो ठ्याक्कै टोक्न मिल्दैन र ठ्याक्कै टोक्ने गाह्रो हुन्छ। त्यसले गर्दाखेरि त्यो लक्षणहरू चाहिँ देखा पर्न सक्छ।
डाक्टर साहब, जस्तै यहाँ महिनावारी गडबडीका कुराहरू आइहाले, कतिपय साथीहरूसँग विषयमा सरसल्लाह गर्दाखेरि पनि कतिपय महिलाहरूले चाहिँ साथीहरूले अथवा महिलाहरूले चाहिँ के भन्नुहुन्छ भने कसैलाई 2 महिनामा एकपटक हुन्छ, कसैलाई 2 महिनामा पटक पटक हुन्छ, अथवा कसैलाई 2-3 महिनामा हुन्छ।
हजुर हजुर,
यो हर्मोनको गडबडीले हुने हो अथवा अरू अन्य केही कारणले हुने हो?
कुरा चाहिँ के स्पष्ट गरिदिन पर्यो भने चाहिँ 21 दिनभन्दा मुनि 35 दिनभन्दा माथि, 21 दिनभन्दा मुनि र 35 दिनभन्दा माथि भएको महिनावारीलाई चाहिँ महिनावारी गडबडी भएको हो भनेर हामीले मान्न पर्यो। र यो हर्मोनको गडबडीले मात्रै हुँदैन, कतैपय हाम्रो डिम्बाशयमा भएको ट्युमर, पाठेघरमा भएको ट्युमर र अरू विभिन्न कारणहरूले पनि स्ट्रेस, एउटा सिम्पल स्ट्रेस, एउटा विद्यार्थीले एक्जाम आएको बेलामा चाहिँ कुनै कुराले स्ट्रेस भएर चाहिँ उहाँको त्यति बेला चाहिँ स्ट्रेसको कारणले पनि महिनावारी नहुने कतिपय स्टुडेन्ट्सहरूमा पनि देखेको पनि हुनसक्छ। त्यही भएर चाहिँ हिस्ट्री टेकिङ हामीले सोध्ने बेलामा चाहिँ बिरामीले कुनै कुराको स्ट्रेसहरू भइरहेको छ कि कुनै कुराले गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो तनाव भइरहेको छ भने त्यो तनावले पनि महिनावारी गडबडी गराउन सक्छ।
डाक्टर साहब, हामी ब्रेक पछाडि पुनः जोडिनेछौँ। दर्शकवृन्द, छ प्रश्न अझै बाँकी छ, अहिले ब्रेक। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। आज हामीले बाँझोपना र पछिल्लो समय भित्रिएको प्रविधि हिस्टेरोस्कोपीका बारेमा कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ स्त्री रोग विशेषज्ञ डाक्टर रङ्गिता शाह। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, हामीले ब्रेकभन्दा अगाडि हामीले महिनावारी गडबडीका विषयमा कुराकानी गरिरहेका थियौँ।
हजुर
यो महिनावारी गडबडी हुँदाखेरिको कुरा गर्नुपर्दाखेरि कतिपय छोरी मान्छेहरूले, महिलाहरूले कहिलेकाहीँ चाडपर्व पर्लान् अथवा यस्तै अकेजन पारेर चाहिँ त्यति बेला हुने मिन्सलाई रोक्नका लागि केही औषधिहरू लिनुहुन्छ। यसले कतिको गडबडी गराउँछ, यसले कस्तो असर पार्छ?
हजुर, गडबडी भन्दा पनि उहाँको महिनावारी कति दिन रोक्न पर्ने हो र अथवा महिनावारी हुने दिन कति दिन बाँकी छ, त्यो कुराहरू चाहिँ सबै मिलाएर त्यो हर्मोन चाहिँ हामीले ब्यालेन्स गरेर दिनुपर्छ। तर यहाँ चाहिँ हामीले के देखिरहेको छ भने चाहिँ महिनावारी रोक्न पर्यो भने चाहिँ ओभर the counter फार्मेसीमा गयो, फार्मेसीको दाईसँग कुरा गर्यो, उहाँलाई हिस्ट्री पनि सोधेको पनि हुँदैन, पहिलाको कुरा पनि सोधेको हुँदैन, एउटा औषधि दियो, औषधि खाए, त्यसपछि चाहिँ महिनावारी रोक्ने औषधि खाइसकेपछि चाहिँ कोही कोही महिलाहरूको के हुन्छ भने चाहिँ हामीले यस्तो औषधि चाडपर्व आएर खाएको थियो, त्यसपछि चाहिँ ब्लिडिङ भएको भइभयो।
त्यसले गर्दाखेरि चाहिँ ओभर the counter pharmacy भन्दा लिने भन्दा पनि डाक्टरको ठाउँमा आएर चाहिँ हर्मोनको डोज कसरी मिलाएर कति दिन बाँकी छ र कति दिनसम्म खान पर्ने हो, त्यस्तो गरे भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसले चाहिँ पछाडि बाँझोपन निम्तिने चान्सेस हुन्छ कि हुँदैन?
हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
अब अर्को कुरा गरौँ। अहिले पछिल्लो समय धेरै चलेको भनौँ, धेरैले प्रयोग गर्ने गर्भनिरोधको कन्ट्रासेप्टिभ पिल्स, यसले चाहिँ पछिल्लो समयमा अथवा पछाडिको जीवनलाई कस्तो असर गर्छ?
हजुर हजुर हजुर,
यो लिन हुन्छ कि हुँदैन?
हुन्छ। ओरल कन्ट्रासेप्टिभ पिल्स एकदमै सेफ छ र यसको लागि चाहिँ बिरामीको हिस्ट्रीहरू सबै लिइसकेपछि चाहिँ लिन मिल्छ। तर यो सँगैसँगै म अर्को कुरा के जोड्न चाहन्छु भने इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स 72 घन्टामा खाने यो औषधि चाहिँ एकदमै प्रयोग प्रचलनमा आएको देखिन्छ।
हो,
स्पेसली अनम्यारिड किशोरीहरूमा चाहिँ हामीले चाहिँ महिनावारी गडबडी भयो भनेर आउने बेलामा चाहिँ हामीले हिस्ट्री लिने बेलामा चाहिँ यो कुराहरू चाहिँ धेरै किशोरीहरूमा निस्किरहेको छ। म के भन्न चाहन्छु भने चाहिँ यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स एउटा त 72 घन्टामा खाने जुन औषधि छ, यसले गर्दाखेरि चाहिँ एक्टोपिक प्रेग्नेन्सीसम्म हुने समस्या र यसको साइड इफेक्ट, यसको कम्प्लिकेसन्सहरू आफ्नो छँदैछ। त्यसले गर्दाखेरि चाहिँ डाक्टरको सल्लाहमा लिन जरुरी छ र यो औषधि खाइसकेपछि चाहिँ महिनावारी भइदिएन र प्रेग्नेन्सी भएको छ भने चाहिँ एक्टोपिक प्रेग्नेन्सी त होइन भनेर चाहिँ एकचोटि चाहिँ हेर्न चाहिँ पर्छ।
यिनीहरूले चाहिँ बाँझोपना निम्तिने चान्सेस हुन्छ कि हुँदैन?
चान्सेस कमै हुन्छ।
अब पछिल्लो समय बाँझोपनाकै विषयमा हामीले कुराकानी गरिरहेका थियौँ। बाँझोपनाको अन्तिम विकल्प भनेको टेस्ट ट्युब बेबी मात्रै हो त?
म टेस्ट ट्युब बेबीको पनि के कुरा जोड्न चाहन्छु भने टेस्ट ट्युब बेबीको आफ्नो महत्त्वपूर्ण आफ्नो इम्पोर्टेन्स छ, तर बाँझोपनाको अन्तिम विकल्प टेस्ट ट्युब बेबी चाहिँ होइन भनेर पनि भन्न चाहन्छु म।
जस्तै बाँझोपना भयो भने कसरी उपचार गर्ने?
बाँझोपना के कारणले भयो? अब पुरुषको कारणले भएको छ, पुरुषको शुक्रकीटको कारणले भएको छ, त्यो शुक्रकीटमा चाहिँ कुनै कमीको कारणले भएको छ भने चाहिँ औषधिको प्रयोगले गर्ने कि उहाँको शुक्रकीटको मात्रामा चाहिँ एकदमै कम छ, त्यो शुक्रकीटले निकालेर बच्चा बनाउन मिल्ने हो कि, त्यसो गरेर पुरुषको कारण छुटाउन पर्यो र महिलाको कारण छुटाउन पर्यो। अब खास गरी महिलाहरूमा चाहिँ बाँझोपन भएको छ भन्ने बित्तिकै उहाँहरूको सोच अहिलेको समयमा चाहिँ के हुन्छ भने चाहिँ मलाई बच्चा भएन, 2 वर्ष भइसक्यो, 3 वर्ष भइसकेको छ, म टेस्ट ट्युब बेबीको लागि आएको छु भनेर धेरै महिलाहरूमा चाहिँ हामीले पाइरहेको छौँ। पहिला त कुरा के कारणले बाँझोपन भएको छ, पाठेघरमा कुनै ट्युमर भएर बाँझोपन भएको हो, डिम्बाशयबाट चाहिँ अन्डा प्रड्युस नभएर बाँझोपन भएको हो, कि नली बन्द भएर बाँझोपन भएको हो, कि हर्मोनको कारणले बाँझोपन भएको हो। त्यसले गर्दाखेरि चाहिँ सबै कुराको सबै ट्रिटमेन्ट अलग अलग हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले पहिला चाहिँ डायग्नोसिसमा पुग्न पर्यो के कारणले बाँझोपन भएको छ भनेर।
जस्तै ट्युमरका कारणले भयो भने चाहिँ कसरी उपचार गर्ने?
ट्युमर कुन ठाउँमा छ, पाठेघरको सबभन्दा भित्री ठाउँमा छ कि पाठेघरको मसलमा छ कि पाठेघरको बाहिर छ। त्यसले गर्दाखेरि चाहिँ पहिलाको जस्तो जमाना छैन आजकल। अब पहिला पेट चिरेर हामी अपरेसन गरिन्थ्यो, आजकल प्रविधिहरू यो टेक्नोलोजी एकदमै बढिसकेको छ। पाठेघरको सबभन्दा भित्री भागमा कुनै ट्युमर 4-5 सेन्टिमिटरको ट्युमर छ भनेपछि चाहिँ कतै पनि चिरपार नगरिकै हामीले हिस्टेरोस्कोपीको माध्यमबाट चाहिँ हामीले सानो दूरबीन हालेर, दूरबीन पाठेघरको मुखबाट नै हाल्ने हो, कतै पनि चिरपार गर्न पर्दैन, त्यो दूरबीनको माध्यमबाट चाहिँ त्यो ट्युमरलाई चाहिँ खुर्केर निकाल्न मिल्छ। र त्यसरी नै नली बन्द भएको छ। कसैको नली बन्द भइसकेपछि चाहिँ बिरामीहरूको सोचाइ के हुन्छ भने चाहिँ मेरो त नली बन्द भइसकेको छ, त्यसले गर्दाखेरि चाहिँ म टेस्ट ट्युब बेबी गराउन आएको छ भनेर नली पनि हामीले खोल्न मिल्छ हिस्टेरोस्कोपीको माध्यमबाट। त्यो पनि कतै पनि चिरफार नगर्ने, हामीले दूरबीनको माध्यमबाट चाहिँ नली खोलिसकेपछि चाहिँ नर्मल प्रक्रियाले पनि बच्चा बनाउन मिल्छ।
डाक्टर साहब, अब हिस्टेरोस्कोपीको बारेमा कुराकानी आइहाल्यो। हामीले अघि पनि जोड्दाखेरि भनिसकेका थियौँ हिस्टेरोस्कोपीका बारेमा कुराकानी गर्छौँ भनेर।
हजुर हजुर,
सबैले बुझ्ने भाषामा भन्नुपर्दा हिस्टेरोस्कोपी प्रविधि कस्तो प्रविधि हो?
हिस्टेरोस्कोपी प्रविधि भनेको चाहिँ हामीले एउटा सानो दूरबीनको माध्यमबाट चाहिँ हामीले क्यामेरा स्क्रिनमा हेरेर हामीले पाठेघरको भित्रीको भाग, जस्तो the wall of uterus भन्छ कि हामीले पाठेघरभित्र के छ, किन बच्चा भएन र अथवा यसको उपयोग अरू हाम्रो डिजिजहरूमा पनि हुन सक्छ। एउटा डायग्नोसिसको लागि अब बाँझोपनको लागि मात्रै आज कुरा गर्दाखेरि चाहिँ पाठेघरभित्र के कारणले बच्चा भएन, त्यो भित्र छिराएर, त्यो दूरबीन भित्र छिराएर त्यो भित्री भागको सबै भित्र के छ, एउटा कोठाभित्र छिरिसकेपछि कोठाभित्र के छ हामीलाई जसरी हेर्छ त्यसरी नै एउटा दूरबीन छिराइसकेपछि चाहिँ टिभीको स्क्रिनमा चाहिँ हामीले चाहिँ पाठेघर भित्रीको सबै दृश्य हेर्ने एउटा रोग पत्ता लगाउने र अथवा के कारणले भएको छ र अथवा पाठेघरभित्र कुनै पर्दा छ, कुनै ट्युमर छ र अथवा पाठेघर र नली जोडेको ठाउँमा चाहिँ बन्द भएको छ, त्यो कुराहरू चाहिँ हेर्न मिल्ने प्रविधि।
पत्ता लगाउने विधि। यो सुन्दा जति सहज छ, सरल छ, त्यत्तिकै महँगो पनि त होला।
हजुर, हिस्टेरोस्कोपी हाम्रो देशमा भन्दाखेरि चाहिँ त्यस्तो महँगो नै छ, बिरामीले एफर्टै गर्न नसक्ने चाहिँ छैन जस्तै लाग्छ। यो सँगैसँगै म एउटा कुरा पनि जोड्न चाहेँ होइन, एउटा बिरामी एउटा किशोरी अस्ति भर्खरै 2-3 दिन अगाडि चाहिँ ट्युमर भएर आउनुभएको थियो अस्पतालमा। अनि ट्युमर भइसकेपछि त्यो ट्युमर पनि बटारेर गएर चाहिँ एक्युट एब्डोमिनल एकदमै सिभियर पेन भएर लिएर आउनुभएको थियो। र उहाँको हाम्रो देशमा चाहिँ टेक्नोलोजीको बारेमा अहिलेसम्म कहाँसम्म पनि त्यो नलेज छैन भनेको उहाँहरूको कुराबाट थाहा पाएँ कि हामीले चाहिँ ल्याप्रोस्कोपीको बारेमा एउटा दूरबीनको माध्यमले पनि पेट नचिरिकै हामीले अपरेसन गर्न मिल्छ भनेर भन्ने बेलामा चाहिँ उहाँले के भन्नुभयो भने हामीले चाहिँ ल्याप्रोस्कोपिक अलिकति पेट चिर्ने भन्दा अलिकति महँगो हुन्छ भन्ने बेला ठुलो चिर्ने बेलामा चाहिँ कम पैसा हुने, सानो चिर्ने बेलामा चाहिँ धेरै पैसा हुने, यो कस्तो भयो भनेर यो प्रश्न उठाउनु भएको थियो। त्यसले गर्दाखेरि यो कुराबाट चाहिँ के स्पष्ट भयो भने चाहिँ हाम्रो सोसाइटीमा, हाम्रो पब्लिकमा चाहिँ मेडिकल फिल्डको बारेमा स्पष्ट गर्ने बेलामा चाहिँ अलिकति नलेज चाहिँ पुगेको छैन र उहाँहरू चाहिँ जनचेतना चाहिँ भएको छैन भनेर पनि जोड्न चाहन्छु म।
डाक्टर साहब, जस्तै यहाँले भन्नुभयो, यहाँ समक्ष आइपुगेको एउटा प्यासनले त यस्तो प्रश्न राख्यो भने जो सामाजिक सञ्जालबाट टाढा छन्, टिभी देख्न पाउँदैनन्, हेर्न पाउँदैनन्, रेडियो सुन्ने पहुँचबाट पनि टाढा छन्, ती महिलाहरूको अवस्था कस्तो छ?
हजुर हजुर हजुर।
तपाईँ कहीँ यस्तो गाउँहरू भिजिट गर्नुभएको छ?
हामी अब चाँडै नै अब हामी रसुवा र नौकुन्चुमा हामी क्याम्पको लागि जाँदैछौँ। जनता ब्याङ्कको सहयोगले गर्दा र अल्का हस्पिटल हामी सँगै गरेर हामी जाँदैछौँ र उहाँहरूको एकदमै जनता ब्याङ्कको सहयोगले चाहिँ हामी एकदमै यो ल्याप्रोस्कोपिक सर्जरीदेखि लिएर पाठेघर खस्ने अपरेसनदेखि लिएर चाहिँ बिरामीको लागि चाहिँ निःशुल्क सबै अपरेसनहरू चाहिँ हामी अल्का हस्पिटलमा गर्न लागिरहेको छु। र टाढा टाढा यस्तो जाने बेलामा चाहिँ एकदमै हामीलाई पनि एउटा प्राइड के फिल हुन्छ भने एउटा डक्टर भइसकेपछि म एउटा बन्द कोठामा मात्रै काम गर्ने होइन, यस्तो हामीले पनि सहयोग गर्नुपर्छ र हामीले पनि सर्भिसहरू दिनपर्छ। ल्याप्रोस्कोपिक सर्जरीको बारेमा त यसो गाउँघरमा जाने बेलामा त पक्कै थाहा हुँदैन, थाहा छ हामीलाई पनि, तर पनि हामी सर्भिस दिनको लागि चाहिँ फ्री हेल्थ क्याम्पको लागि जाँदैछु र हामी उहाँहरूको सहयोगले गर्दाखेरि चाहिँ हामी फ्री हेल्थ क्याम्प मात्रै होइन, अपरेसन पनि फ्री नै हुन्छ उहाँहरूको लागि चाहिँ।
हुन त एउटा डाक्टर साहब, डाक्टर भनेको मानिसको एउटा जीवन बचाउने हो, त्यसैले देवताको रूपमा पनि लिइन्छ। यहाँको यो जुन कार्यक्रम छ यो अत्यन्तै लाभदायक भनौँ। शुभकामना। आजको समय पनि सकिएको छ, यहाँको समयको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजलाई 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।